मञ्जुवज्र वज्राचार्य, जसलाई व्यापक रूपमा जामना गुभाजु भनेर चिनिन्छ, उहाँ एक प्रसिद्ध बौद्ध पुजारी र तान्त्रिक गुरु थिए, जसको जन्म 16औं शताब्दीमा राजा प्रताप मल्लको शासनकालमा भएको थियो। वज्रयान बौद्ध धर्म र तान्त्रिकको रूपमा उनले राजा प्रताप मल्लको सम्मान र विश्वास कमाएका थिए। जामना गुभाजुको जीवन करुणा र सेवाको कथाहरूले भरिएको छ। उनले बिरामीहरूलाई निको पार्ने र मानिसहरूको समस्या समाधान गर्ने गर्थे। धेरै पहिले काठमाडौँको मरुटोल नजिकै व्यस्त सडकमा एक अहंकारी जादुगर आफ्नो जादु प्रदर्शन गरिरहेको थिए। उनको जादु देखेर छक्क पर्दै उनलाई हेर्नको लागि भिड जम्मा भएको थियो। जादुगरले आफ्नो चेलाको शरीरबाट मुटु निकालेर यसलाई फेरि फिर्ता राखेर देखाउने भने। यो देखेर भिड झनै बढ्यो। एकजना केटो डोकोमा पानी बोकेर त्यही बाटो भएर जाँदै थियो। सबैजना जादु नहेरी त्यो डोकोमा पानी बोकेको केटालाई हेर्न थाले। आफ्ना दर्शकहरू अचानक त्यहाँबाट हटेर डोकोमा पानी बोक्ने केटोलाई हेरेकोले जादुगर क्रोधित भए। जादुगरले पानी भरिएको डोकोमा ढुङ्गाले हाने, जसले गर्दा डोकोबाट पानी पोखियो। दर्शकहरू यो देखेर हाँसे र केटो रुँदै घर फर्कियो। जादुगर फेरि एकपटक भिडलाई जादु देखाउन तयार भएर आफ्नो काममा फर्किए। आफ्नो चालको रूपमा तन्त्र मन्त्र र छल कपटद्वारा आफ्नो चेलाको मुटु निकाल्यो। दर्शकहरू छक्क परे। त्यो मुटु फेरि राखेर जिउँदो बनाइदिन्छु भन्दै जब उसले मुटु चेलाकोमा फिर्ता राख्न लाग्यो, तब एउटा चिल आकाशबाट तल झर्यो र जादुगरको हातबाट मुटु खोसेर उड्यो। जादुगर स्तब्ध भए। जादु पूरा गरेर त्यो मान्छेलाई बचाउन भिडले माग गर्यो। आफूलाई जादु पूरा गर्न त्यो मुटु चाहिन्छ र मुटु बिना मान्छे बचाउन नसकिने भनेर जादुगरले भिडलाई भन्यो। भिडबाट एक वृद्ध मानिस अगाडि बढ्यो र भन्यो, त्यो मुटु लग्ने कुनै चिल थिएन, त्यो त चिलको रूपमा तिमीलाई सबक सिकाउन आएको जामना गुभाजु हुनुहुन्थ्यो। उहाँ एक शक्तिशाली र बुद्धिमानी पुजारी हुनुहुन्छ। तिमीले डोकोबाट पानी चुहाएर उहाँको काममा छेडछाड गरेको कारण उहाँ चिलमा परिणत भएको हुनुपर्छ। यदि तिमी मुटु फिर्ता चाहन्छौ भने तिमीले गुभाजुलाई मुसुम बहालमा रहेको उसको घरमा गएर भेट्नुपर्छ। पछुतोले भरिएको जादुगर मुसुम बहालतिर दौडियो। जब ऊ त्यहाँ पुगे, जामना गुभाजु त्यहाँ थिएन। उनकी श्रीमती रक्सी बनाउन व्यस्त थिइन्। जादुगरलाई अचम्म लाग्यो, किनभने उनी रक्सी बनाउने भाँडो मुनि आगोको लागि आफ्नै खुट्टा दाउराको रूपमा प्रयोग गरिरहेकी थिइन्। यो देखेर जादुगर झनै डराए। उसले जामना गुभाजु कहाँ भेटाउन सकिन्छ भनेर सोध्यो। श्रीमतीले उसलाई विष्णुमती नदीको किनारामा जाऊ, त्यहाँ भेटिन्छ भनेर भनिन्। नदीको छेउमा पुगेपछि जादुगर झनै छक्क परे। उसले जामना गुभाजुलाई अर्को अचम्मको काम गरिरहेको भेटाए। गुभाजु नदीको किनारबाट पारिपट्टि रहेको एउटा विशाल रुखलाई आफ्नो खुट्टाले तान्दै बाख्रालाई खुवाउँदै थिए। अहंकारले भरिएको जादुगर डर र लाजले काम्दै गुभाजुको नजिक गएर माफीको लागि बिन्ती गरे। जामना गुभाजुले उसलाई शान्तपूर्वक हेर्दै भन्यो, तिमीले मेरो डोकोबाट पानी खनाएर मेरो काममा हस्तक्षेप गर्यौ। तिमीले आफ्नो काममा किन ध्यान दिन सकेनौ? जादुगरले गहिरो पछुतो मान्दै आफ्नो गल्ती स्वीकार गर्यो। उसले नेपालमा फेरि कहिले कसैलाई हानि नगर्ने र धोका नदिने वाचा गर्यो। सन्तुष्ट भएर जामना गुभाजुले मुटु फिर्ता गर्न राजी भए र आफ्नो हात हल्लाए। हातको इसाराले चिल मुटु बोकेर फर्कियो। जामना गुभाजुले मुटु जादुगरलाई फिर्ता दिनुभयो। जादुगर मरुटोलमा विनम्र भएर फर्कियो र आफ्नो सहायकलाई मुटु हालेर बचायो। त्यस दिनदेखि उसले आफ्नो बाचा पूरा गर्दै छल बिना आफ्नो जादु प्रदर्शन गर्न थाल्यो। नेवारी भाषामा जामना गुभाजुको नामको अर्थ भात नखाने पुजारी हो। नेवारी भाषामा जाको अर्थ चामल र मनाको अर्थ नखाने हो र गुभाजुले विवाहित पुजारीलाई जनाउँछ।